आजको कार्यक्रमबाट हामी नै चर्चा परिचर्चा हाम्रो चलिराखेकै छ र यस सन्दर्भमा हामीलाई जानकारी प्राप्त भए अनुसार र साथसाथै हामीलाई पत्रहरू प्राप्त भए अनुसार यस कार्यक्रमलाई लिएर हाम्रा दर्शक महानुभावहरूले केही जिज्ञासा पनि लेखेर पठाउनु भएको छ र गएको कार्यक्रममा हामीले जानकारी गराएका थियौं कि मंगलबारेबाट पण्डित पुरुषोत्तम दुलालले पठाउनु भएको जिज्ञासा हामी अर्को कार्यक्रममा राख्नेछौँ भनेर यहाँहरूलाई जानकारी गरे अनुसार आज हामी सोही जिज्ञासा यहाँ राख्दैछौँ र उक्त जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ सहप्राध्यापक जगन्नाथ शर्मा त्रिपाठी। त्रिपाठी गुरु, गएको कार्यक्रममा त यो वर्ष दिनसम्म आशौच के भन्छ बर्खी बारेर बस्दा र उक्त अवसरमा चाहिँ उत्सव आदि गर्ने, व्रतबन्ध आदि गर्ने चाहिँ एक थरी गर्दैनन् भनौँ, त्यो कृतज्ञता स्वरूप नगरेको र अर्को कुरा गर्दाखेरि शास्त्रीय प्रत्यवाय लाग्दैन भन्ने कुरोबाट उल्लेख भयो। अब र सँगसँगै त्यस दिनै गएको कार्यक्रममा हामीले के जानकारी गराएका थियौँ भने एकजना पण्डितजीको प्रश्न आएको भन्ने पनि जानकारी गराएको थिएँ गुरुलाई। अब जिज्ञासा के रहेछ भने चाहिँ उहाँ के लेख्नुहुन्छ भने दुलालजी, यो सनक, सनन्दन र सनातनलाई चाहिँ श्राद्धमा तर्पण गरिन्छ। सनक, सनन्दन र सनातनलाई श्राद्धमा तर्पण गरिन्छ र सनतकुमारलाई चाहिँ किन गरिँदैन भनेर पण्डित पुरुषोत्तम दुलालले मंगलबारेबाट लेखी पठाउनु भएको छ। गुरु यसबारे अलिकता प्रकाश पार्ने हो कि किन श्राद्ध सम्बन्धी नै कुरा पर्यो,
कुरा पर्यो अनि प्रश्न निकै जटिल पनि पर्यो,
पुरा जटिल पनि पर्यो। हजुर।
र हुन त नाममाथि पण्डित राखिएकोले उहाँ विद्वान हुनुहुन्छ, यो त्यो उपाधिबाट पनि थाहा हो। त्यसमाथि पनि यो विचार गर्दैनन् प्राय पण्डितहरूले। सनकस तृप्यताम, सनन्दन तृप्यताम, सनातन तृप्यताम भनेपछि अरू नै कसैको नाम आउँछ, आयो, अब त्यसतिर ध्यानै पुग्दैन मान्छेहरूको, भनिँदैन, त्यसतिर ध्यान पनि राखिँदैन।
सनत कुमार तृप्यताम चाहिँ भनिँदैन। हजुर,
त उहाँले जुन यो प्रश्न गर्नुभयो बडो विद्वत्तापूर्वक गरिएको प्रश्न छ र श्रोता पुरुषोत्तम पण्डितज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु। यो निकै लुकेर रहेको र मान्छेको ध्यान नपुग्ने कुरा उहाँले उद्घाटित गरिदिनु भयो, साह्रै राम्रो प्रश्न भयो।
साह्रै राम्रो,
अब यसको विषयमा अलिकति विवरण प्रस्तुत गर्नुपर्छ, उपयुक्त हुन्छ।
उपयुक्त हुन्छ।
र हामीहरू जब पितृहरूलाई तर्पण गर्छौं, तर्पण गर्नुभन्दा पहिले आवाहन गर्छौं।
गुरु एउटा कुरो, तर्पण र श्राद्ध भनेर चाहिँ यो अलिकता व्याख्या गरिदिने हो कि त्यसपछि हामी प्रश्नमा जाने हो कि?
यो तर्पण भनेको तृप धातुबाट तर्पण शब्द बन्छ। तर्पणको अर्थ तृप्त बनाउने काम हुन्छ,
तृप्त बनाउने कामलाई तर्पण भन्दा हुन्छ।
हो, तर्पण भनिन्छ। त्यसो हुनाले त्यो तर्पण अन्न तर्पण पनि हुन्छ, जल तर्पण पनि हुन्छ, फल तर्पण पनि हुन्छ, वाक्य तर्पण पनि हुन्छ। तृप्त जेले कसैलाई तृप्त बनाउन सकिन्छ त्यो दिइने वस्तु तर्पणको सामग्री बन्दछ।
बन्दछ।
त्यसो हुनाले मिठो बोली बोलेर कसैलाई खुसी गराइदिउँ हामीले भने वाक्य तर्पण भयो त्यो। अनि मिठो अन्न कसैलाई दिएर हामीले उनलाई तृप्त बनायौँ भने अन्न तर्पण भयो त्यो। अब जल दिएर तृप्त बनायौँ भने जल तर्पण भयो। र हिजो आज हाम्रो नेपाली समाजमा त्यही जल तर्पणलाई चाहिँ तर्पण भन्ने गरिएको छ र अन्न तर्पणलाई हामी श्राद्ध भन्न थालेका छौँ। र वास्तवमा श्राद्ध पनि तर्पण नै हो। वास्तवमा यज्ञ पनि त तर्पण हो।
तर्पण हो।
त्यसमा आहुतिद्वारा देवताहरूलाई तर्पण गरिन्छ। र त्यस हुनाले तर्पणका व्यापक अर्थ तर्पणको तृप्त बनाउनु हो। अनि हाम्रो समाजमा चलेको अत्यन्त संकुचित अर्थ मरेकाहरूलाई पानी दिनु,
ए, त्यहाँ आएर अर्थ सङ्कुचित भयो।
एकदम अर्थ संकोच भयो यो शब्दको। यो भाषा विज्ञान अनुसार यसलाई अर्थ संकोच भन्दछन्। र तर्पण त्यो भयो।
त्यो भयो।
र त्यसरी तर्पण गर्दा हामी प्राय विशेष गरी नित्य तर्पण गर्दा होस् अथवा श्राद्धका दिन तर्पण गर्दा होस्, हामी मुख्य चार किसिमको तर्पण गर्दछौँ। देव तर्पण, मनुष्य तर्पण, दिव्य पितृ तर्पण, अनिखेरि स्वपितृ तर्पण।
ए, चार तर्पणमा देव तर्पण, पितृ तर्पण, देव तर्पण, मनुष्य तर्पण, दिव्य पितृ तर्पण,
हजुर, मनुष्य तर्पण, पितृ तर्पण, अनिखेरि स्वपितृ तर्पण।
स्वपितृ तर्पण, चार तर्पण।
चार किसिमका चार अध्यायमा विभक्त गरेर त्यो तर्पण गरिन्छ र तर्पण गर्ने पद्धति पनि बेग्ला बेग्लै हुन्छ। कसै कसैलाई एक एक अञ्जली, अनि त्यो हातको त्यो देवतीर्थ, पितृतीर्थ, मनुष्य तीर्थ, तीनवटा तीर्थ छन्। अब ती तीर्थ पनि बेग्ला बेग्लै तीर्थले तर्पण गरिन्छ। दिव्य पितृ र स्वकीय पितृहरूलाई चाहिँ पितृतीर्थले गरिन्छ।
यसो गरेर गरिने
यसरी बुढी औँलापट्टिबाट धारो लगाएर यहाँनिर हुन्छ यो पितृ तीर्थ, त्यहाँ जल गएर त्यहाँबाट यो औँलाबाट धारो लगाउँछौँ हामीहरू।
तीर्थ जानु पर्यो।
अब मनुष्य तर्पण मनुष्य तीर्थ लिएर देवतर्पण देवतीर्थद्वारा गरिन्छ।
देवतीर्थ
त अब त्यसरी गर्दाखेरि पहिले देवतर्पण, त्यसपछि मनुष्य तर्पण, त्यसपछि दिव्य पितृ तर्पण, त्यसपछि स्वकीय पितृ तर्पण पिता आदिबाट गर्नु पर्छ र गर्ने हाम्रो शास्त्रको आदेश छ।
हाम्रो प्रत्येक तर्पण अथवा श्राद्ध कर्ममा चारवटै पर्छन्,
पर्छन्। दैनिक तर्पण गर्दा पनि यी चारवटै पर्छन्।
चारवटै पर्छन्।
र जीवत पितृले स्वकीय पितृ तर्पण नगरेर यी देवतर्पण, मनुष्य तर्पण र दिव्य पितृ तर्पण जीवत पितृले पनि, आमा स्वर्गीय हुनुभयो अनिखेरि पिता हुनुहुन्छ, आमाको श्राद्ध गर्नु पर्यो भने उनले तर्पण गर्दा त्यहाँसम्म मात्र गर्दछन्।
दिव्य पितृ
र अब यस्तो परिस्थितिमा जब हामी तर्पण गर्न लाग्दछौँ, देव तर्पणमा पहिले ब्रह्मादयो देवा यहा गच्छन्तो गृह्णन् त्वयतान जलाञ्जलिन भनेर हामी पहिले आह्वान गर्दछौँ।
आह्वान गर्छौँ,
ब्रह्मा आदि देवताहरू यहाँ आउनुहोस् र हामीले दिएको जलाञ्जली स्वीकार गर्नुहोस् भन्छौँ र अनि देव तर्पणमा ब्रह्माबाट सुरु गर्छौँ। ब्रह्मा तृप्यताम, विष्णु तृप्यताम, रुद्र तृप्यताम, प्रजापति तृप्यताम भनेर चारवटा देवताहरूलाई हामी बोलाउँछौँ र तर्पण गर्छौँ।
बोलाउँछौँ।
अब त्यो देवतर्पण समाप्त भइसकेपछि मनुष्य तर्पणको क्रम आउँछ। फेरि हामी मनुष्यहरूलाई आह्वान गर्छौँ। त्यो मनुष्यहरूलाई आह्वान गर्दा सम्पूर्ण मनुष्यहरूलाई बेग्ला बेग्लै तर्पण गर्न सम्भव नभएको हुनाले ब्रह्माका मानसपुत्रका रूपमा सिर्जना भएका जो
सनकादि छन्
सनकादि छन्, तीमध्ये सनकादय सप्त मनुष्य भनेर सातजनालाई हामीले मनुष्यको रूपमा लिएका छौँ त्यहाँनिर मनुष्य तर्पणमा।
मनुष्य तर्पणमा चाहिँ
सनकादय सप्त मनुष्य यहाँ गच्छन्तु गृह्णन् त्वेतान जलाञ्जलिन भनेर हाम्रा जलाञ्जली लिनुहोस् भनेर सातजना मनुष्यहरूलाई हामी डाक्दछौँ।
सातजनालाई हामी डाक्छौँ।
त्यसमा सनक, सनन्दन, सनातन, बुढु, कपिल, आसुरी, अर्का पञ्चशिख, यी सातजनालाई हामीले मान्छेमा गनेका छौँ।
सनक, सनन्दन, सनातन, बुढो, कपिल, आसुरी, दीपशिख, पञ्चशिख, 4 3 7
तीनजना भए, बुढु, आसुरी, कपिल, आसुरी छजना भए, अनि पञ्चशिख सातजना हामीले मान्छे गनेका छौँ यी सातजनालाई तर्पण गर्दाखेरि। अब यसमा सनतकुमार मान्छेमा गनिएनन्, पण्डितजीको प्रश्न पनि यहाँनिर आएर यही हो।
आउँदैनन्, गनेनन्, यहाँनिर आयो।
यसमा के छ भने यी सनतकुमार भन्ने जो छन् यिनी प्रजापतिमा गनिएका छन् र यिनलाई प्रथम प्रजापति भनिएको छ।
जसरी दक्षलाई प्रजापति गनिएको थियो।
हो, दक्षलाई प्रजापति गनिएको थियो, पछिका प्रजापति हुन् दक्ष।
ए
यो प्रजापति पद चाहिँ एउटा सावधिक अथवा सकार्य पद हो। यो कसैलाई एउटा यज्ञ गरिभरि के के गरेर ल आजदेखि प्रजाका पति प्रजापति तपाईँ हुनुभयो है भनेर एकजनालाई दिइने पद हो यो।
केही निश्चित समयका लागि।
निश्चित समय उसको आचरण नबिग्रिएसम्म होला हो यो, त्यस्तै देखिन्छ। र दक्षलाई दिए जस्तै।
त्यसरी दक्षलाई दिए जस्तै।
र पहिले त प्रजापति भनेर ब्रह्मालाई भनिन्थ्यो र अहिले ब्रह्माका पर्यायवाची नाममा प्रजापति, प्रजापतिले सृष्टि गरे इत्यादि इत्यादि भनेर अहिले पनि ब्रह्माका निमित्त त्यो प्रजापति शब्द प्रयोग गरिन्छ, किनभने उनकै सृष्टि हो यो, प्रजाहरूका पति उनी नै हुन्। त्यसपछि ब्रह्मापछि प्रजापतिको पद पाउने पहिला मानसपुत्रमा सनतकुमार पर्दछन्।
ए
अब जो प्रजापतिको पद पाएका छन् तिनलाई मनुष्य नमानेर देव मान्ने चलन छ।
चलन छ।
त्यसो हुनाले उनले देवत्व प्राप्त गरेका हुन्छन्। र सनक, सनन्दन र सनातन तीनजनालाई मानव वर्गमा पारियो र सनतकुमार जो छन् तिनी चाहिँ प्रजापति भए। र यो श्राद्धमा सनत कुमारलाई तर्पण गरिँदैन भन्ने कुरा होइन। मनुष्य तर्पणभन्दा पहिले नै सनत कुमारलाई तर्पण गरिन्छ प्रजापतिको नामले। जस्तो ब्रह्मा तृप्यताम, विष्णु तृप्यताम, रुद्र तृप्यताम भनेर तीनजनालाई तर्पण दिइसकेपछि चौथो क्रममा प्रजापति तृप्यताम भनेर भनिन्छ।
त्यो त प्रजापति शब्दले सनत कुमारलाई भनिएको
सनत कुमारलाई भनिएको हो, किनभने पहिला प्रजापति, अब सबै प्रजापतिलाई तर्पण गरेर साध्य भएन, दक्ष तृप्यताम भन्दैनौँ हामीहरू, ती पछिका प्रजापति भए।
भएन। हो हो हो
र दक्ष आदि जो प्रजापतिहरू अरू छन् तिनीहरू कसैलाई पनि हामी तर्पण गर्दैनौँ।
हजुर,
एक मात्र पहिला प्रजापति, प्रजापतिको पद पाउने जुन पहिला व्यक्ति थिए तिनलाई प्रजापतिको प्रतिनिधिको रूपमा हामी देवता मानेर उनलाई तर्पण गर्ने गर्दछौँ र त्यो पद पाएका थिए सनत कुमारले।
सनत कुमारले
त्यसकारण मनुष्य वर्गमा तर्पण नदिएको मात्र हो, पण्डितजीलाई यो जानकारी होस्। देववर्गमा उनले तर्पण पाइसकेका छन् र सायद अब यसको समाधान भयो होला।
पाइसके। अलिकता हाम्रो समयले पनि हामीलाई साथ भनौँ अलिकता दिइसकेको छैन, अवश्य दिने आँटो हाम्रो कार्यक्रम। त समादरणीय दर्शकवृन्द, आशा छ हाम्रा पण्डित पुरुषोत्तम दुलालजीले जुन मङ्गलबारबाट हामीलाई जिज्ञासा लेखेर पठाउनु भएको थियो र सोको समाधान सहप्राध्यापक जगन्नाथ शर्मा त्रिपाठीजीबाट भएको छ र आशा छ अवश्य पनि यहाँलाई चित्त बुझ्यो होला र यस्तै प्रकारले अन्य कुनै यस किसिमका श्राद्ध सम्बन्धी भनौँ अथवा धर्मशास्त्रकै सम्बन्धमा पनि भनौँ जिज्ञासा केही छन् भने हामी पुनः हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई पनि फेरि जिज्ञासा लेखी पठाउन हामी अनुरोध गर्नेछौँ। र यसका साथसाथै फेरि मङ्गलबारे निवासी, हजुर मङ्गलबारे निवासी दुर्गा प्रसाद उपाध्याय ढुङ्गानाजीले पनि चाहिँ हामीलाई एउटा त्यस्तै लामो जिज्ञासा लेखेर पठाउनु भएको छ।
उहाँकै होला।
सो समय चाहिँ आज हामीलाई यसको समाधान गर्न समय प्राप्त भएको छैन। आउँदा कार्यक्रममा हामी यसबारे विस्तृत रूपमा समाधानको प्रयास गर्नेछौँ। हाम्रो कार्यक्रम सुनिदिनका लागि हामी आग्रह गर्दछौँ, हेरिदिनका लागि आग्रह गर्दछौँ र आफ्नो मनमा उठेका जिज्ञासा।